नमस्कार, म धर्मराज बिष्ट, समाजसेवा धर्मराज बिष्ट युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा विनम्र अनुरोध गर्दछु। म सर्वप्रथम त के भन्न गइरहेको छु भने हाम्रो युवा समाज नेपाल प्रवास समितिहरूमा हुने सम्पूर्ण सर मिसहरूलाई म हृदयदेखि सल्युट गर्न चाहन्छु। उहाँहरूको काम र कार्यलाई देखेर एकदमै खुसी लागिरहेछ। उहाँहरूले यहाँभन्दा अगाडि पनि धेरै पीडितहरूलाई सहयोग गरिराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएको छ। यसै गरी निरन्तरता यहाँभन्दा पछि पनि दिनुहोला भन्ने आग्रह गर्दछु। उहाँहरूको कामप्रति एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। र अहिले पनि उहाँहरूले भन्नुभएको थियो एउटा भिडियो बनाउनु पर्यो भन्ने, अब हामीले पनि सहयोग गर्नु पर्यो। सबैजनाले सहयोग गर्न कसरी गर्ने, कसैजनालाई थाहा नहोला, सम्पर्क नहोला, कुन ठाउँमा गर्ने, के गर्ने, कसरी गर्ने भन्ने विषयमा एउटा हामी भिडियो बनाउन गइरहेका छौँ। त्यो भिडियो के कस्तो हुन्छ स्वीकार दिनुहोला भन्न चाहन्छु। यदि कोही सहयोगी भावना हुनुभएको व्यक्ति हुनुहुन्छ भने सहयोग अवश्य नै नानीको लागि गरिदिनु होला। अहिलेको नानी भनेको कोपिला फुलिरहेको छन्, फुलिरहेको अवस्थामै नानीको हात भाँचिएको छ। उहाँको अपरेसनको लागि हामीले एक एक रुपियाँ गरेर सहयोग गऱ्यौँ भने पनि नानीको उपचार नै सफलता हुनेछ भन्न चाहन्छु। नानीको घर गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 4 निवासी टङ्कर कामी की छोरी वर्षीय 8 की लक्ष्मी बिक घरमा खेल्दै गर्दा अचानक लडेर हात भाँचिएर उपचारको लागि निज घरको आर्थिक अवस्था निकै कमजोर भएको हुँदा निज उपचारको लागि हार्दिक अनुरोध छ। परोपकार युवा समाज नेपाल कालीकोट सहयोगको लागि अपिल गर्दछ। आयोजक समिति परोपकार युवा समाज नेपाल कालीकोट र परोपकार युवा समाज नेपाल प्रवास समिति सहयोग गर्ने चाहनेहरूको लागि निम्न व्यक्तिहरूलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई या त नेपालमा या कुनै भारतमा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जुनसुकै ठाउँमा सजिलो लाग्छ उहाँको म एकाउन्ट नम्बर दिनेछु, सहयोग गरिदिनु होला। यदि सहयोगी मन भएका व्यक्तिहरू तपाईँ नानीको लागि भोलि केही होला, नानी हामीले 1-2 रुपियाँ हामीले चाय खाने पैसा हुन्छौँ कि हामी यता वाइ जति खर्च गर्छौँ, घुम्न जाने खर्च, त्यो पैसालाई 1-2 रुपियाँ बचाएर पनि तपाईँले धेरै नगरे पनि ल 10 रुपियाँ नै गरिदिनुहोस् क्या, धेरै नगरे पनि जति तपाईँको क्षमता अनुसार तपाईँहरूले यति गर्नुपर्छ, यसले यति गर्यो अर्काले यति गरेन भन्ने कुरा हुँदैन। तपाईँहरूले मनमा जति लाग्छ त्यति नै सहयोग गरिदिनु होला। नानीको हातको लागि भए पनि हामीहरूले 1-2 रुपियाँ गर्दा पनि नानीको हात नै अपरेसन हुनेछ भन्न चाहन्छु। र यदि तपाईँहरूले नेपालमा पैसा पठाउनको लागि सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क व्यक्तिको नाम छ परोपकार युवा समाज नेपालका केन्द्रीय सचिव प्रकाश कुमार बुढा। उहाँको खाता नम्बर रहेको छ राष्ट्रिय वाणिज्य बैङ्क शाखा कालीकोट, खाता नम्बर रहेको छ 4120 015 52 र 410। उहाँको खाता नम्बर रहेको छ 412001552410। उहाँको खाता नम्बर रहेको छ भने उहाँको सम्पर्क नम्बर 98 48 60 004। उहाँको सम्पर्क नम्बर 9846 486 004, 9848600004, बिचमा चारवटा जिरो छ, भुलिनु होला, त्यो भएर मैले 2-3 पटक दोहोऱ्याएर भनेको छु। नेपालको लागि तपाईँहरूले यस नम्बरमा सम्पर्क र यो एकाउन्टमा हाल्न सक्नुहुन्छ। सहयोगी मन भएको व्यक्तिहरू को को हुनुहुन्छ, जतिसुकैले जति क्षमता अनुसार गरिदिनु होला भन्न चाहन्छु। तपाईँले नेपालमा गर्न सक्नु भएन, कोही भारतमा गर्न सक्नुहुन्छ भने नि भारतको लागि छ तपाईँको सम्पर्क नम्बर। भारतको लागि सम्पर्क व्यक्ति परोपकार युवा समाज नेपाल, परोपकारका युवा समाज नेपाल कालीकोट जिल्ला अध्यक्ष पङ्कबहादुर विष्ट। सम्पर्क मोबाइल नम्बर रहेको छ उहाँको 9916199569, 99 9916199569 उहाँको सम्पर्क नम्बर रहेको छ भने अकाउन्ट नम्बर रहेको छ 9792500100223501, 979250010002235001 उहाँको एकाउन्ट नम्बर रहेको छ भने गुगल पे या फोन पे तपाईँले कुन सजिलो लाग्छ गर्नुहोला। गुगल पे फोन पे नम्बर रहेको छ 9916199569, 9916199569 उहाँको सम्पर्क नम्बर रहेको छ। र यदि उहाँहरू दुईजनालाई सम्पर्क भएन भने परोपकार युवा समाज नेपाल प्रवास अध्यक्ष पर्वत विष्टलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर रहेको छ 950414211422, सरी है, यो नम्बर गलत रहेको छ, 9504214226, 95042142226 उहाँको नम्बर रहेको छ। यदि तपाईँहरू सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ भने यो तिनजनालाई सम्पर्क गरेर सहयोग गर्नुहुनेछ, पक्कै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। नानीको हातको लागि भए पनि, नानीको हातको लागि अपरेसन गर्नको लागि हामीले 1-2 रुपियाँ गरेर पनि नानीको अपरेसन गर्नको लागि एकदम राम्रो हुनेछ भन्न चाहन्छु। यदि उहाँहरू तिनजनालाई सम्पर्क गर्नुभयो भने ठिक ठाउँमा पुग्नेछ पैसा। तपाईँहरूले जति पठाउनु भयो त्यो सबै पैसा पीडितलाई पुग्नेछ भन्ने आग्रह गर्दछु। हवस् त, धन्यवाद।